नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरू सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मय, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूमध्ये को परिचय प्रस्तुत गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा सर्वप्रथम हामीले गृत्समद ऋषिको परिचय र उनको कृतित्व र व्यक्तित्वको विषयमा चर्चा गर्नेछौँ। गृत्समद आदिम युग गणयुगका एकजना मुख्य गणपति थिए। यिनका गणको नाम गृत्समद थियो। यिनी पनि अरू गणनायक जस्तै ऋग्वेदका मन्त्रद्रष्टा थिए। ऋग्वेदको द्वितीय मण्डल लगभग गृत्समदले नै रचना गरेका हुन्। ऐतरेय ब्राह्मणको गृत्समद आदिम गणयुगका एकजना मुख्य गणपति थिए। यिनका गणको नाम गृत्समद थियो। यिनी पनि अरू गणनायक जस्तै ऋग्वेदका मन्त्रद्रष्टा थिए। ऋग्वेदको द्वितीय मण्डल लगभग गृत्समदले नै रचना गरेका हुन्। ऐतरेय ब्राह्मणमा गृत्समदको व्युत्पत्ति यसरी गरिएको छ। गृत्स प्राणाः मद अपान गृत्समदो, अर्थात् प्राण अपान भयो। गृत्समदले आफ्नो गणको उन्नतिका लागि धेरै ठुलो पराक्रम गरेर, पुरुषार्थ गरेर उनको नाम, मान र मर्यादा इन्द्रको जस्तै वृद्धि भएर गयो। सोही अनुसारको वैभव, शान शौकतमा पनि वृद्धि भयो। उनलाई त्यस्तो देखेपछि नमुची नामको अर्को असुरगणलाई यो इन्द्र नै हो कि भन्ने भ्रम परेछ। उसलाई त्यस गणले घेराउ गरेछ। उसले पनि वास्तविक इन्द्र म होइन, यो यस्तो हुन्छ भनेर वर्णन गरे। गृत्समदले आफ्नो घेराउ गर्नेहरूप्रति लक्षित गर्दै भन्दछन्, हेर मलाई घेर्नेहरू हो, म इन्द्र होइन। त्यसले त सास फेर्दा दिशा विदिशा चारैतिर श्वास पुग्छ। उसका पासमा गाउँका गाउँ गाईका ठुल्ठुला बथानहरू हुन्छन्। यो सूर्य र सूर्य आउनुभन्दा पूर्वको उषालाई पनि उसैले सृष्टि गरेको हो, जुन पानीको पनि मालिक हो। यो सम्पूर्ण पृथ्वी चलाउने त्यसलाई त्यही इन्द्र हो। मैले यस्तो गर्न सक्दिनँ, त्यसैले म इन्द्र होइन। यसरी यो ऋग्वेदमा वर्णित कुरा हो। इन्द्रको वैभव र शान शौकतलाई देखेर असुरगणले इन्द्रगणमाथि बारम्बार आक्रमण गर्थ्यो। यस्ता आक्रमणलाई कहिले सोझै मुकाबिला गर्थे भने कतिले स्थिति हेरेर कहिले भाग्ने उपाय गर्थे। एकपटक इन्द्रगण एउटा खास उत्पादन कार्यलाई सफलीभूत पार्नका निमित्त संयुक्त अभियान चलाउँदै त्यसको सुइँको असुरगणले पाएपछि त्यस समारोहलाई बिथोल्नका निमित्त उनीहरूले आक्रमण गरेछन्। त्यहाँ पनि इन्द्रले गृत्समदको भेष धारण गरेर भाग्न सफल भएछन्। त्यसबारेमा पनि यस्तो भनिएको छ, जब कसैले केही दिएर कुनै कुरो शान्त हुन्छ भने त्यसलाई सोही कुरा दिनु बुद्धिमानी हुन्छ। इन्द्रले यस अवसरमा सोही प्रकारको बुद्धिमानी गरे, आफूलाई बचाउन सफलै भए। सहनशीलता पनि आफैमा ठुलो विषय हो। यो ऋग्वेदको भनाइ हो।
अर्को पटक पनि इन्द्र र गृत्समद एउटै समारोहमा भेला भएछन्। त्यसलाई पनि इन्द्रका बैरीहरूले घेरा हालेर यो घटना घेरा हालेछन्। यो घटना साङ्ख्यायन अरण्यकमा पनि उल्लेख गरिएको छ। गृत्समदको अर्को पनि महत्त्वपूर्ण परिचय छ। यिनी भृगुवंशका महत्त्वपूर्ण गोत्रकार र प्रवरका संस्थापक थिए। प्रवरको निर्माण विभिन्न छुट्टिए गणहरूबाट छुट्टिएको शाखा जब एउटै गणमा आबद्ध हुन्थ्यो त्यो प्रवरयुक्त गण हुन्थ्यो। गृत्समदले पनि यस्तै प्रवरयुक्त गण निर्माण गरेका हुन्। वैदिक संहिताका गृत्समद र गणेश पुराणमा रहेको आख्यानका गृत्समद एउटै होइनन्। अघिल्लो अवस्थाका गृत्समद एकदम सामूहिक उत्पादन कार्य सत्र र क्रतुका प्रणेता गृत्समद हुन् भने पछिल्ला पुराणमा वर्णित गरिएका गृत्समद तीव्र रूपमा वर्ण एवं वर्ग विभाजन भइसकेको अवस्थाका गृत्समद हुन्। दुवै गृत्समदमा केवल नामको मात्र साम्यता छ, सामाजिक अवस्थामा साम्यता देखिँदैन। यी गृत्समद पनि प्राचीन भौतिकवादी ऋषि नै हुन् भन्ने कुरा उनको व्यक्तित्व र कर्मबाट पनि बुझिन्छ। किनभने यिनी लामो लामो निर्माण कार्य एवं सत्र एवं क्रतु इत्यादिमा भाग लिएका व्यक्ति हुन्। नयाँ नयाँ खालका निर्माण कार्यहरूमा व्यस्त रहेको देखिन्छ। यिनी पनि प्राकृतिक भौतिकवादी विचारक हुन् भन्ने कुरा यिनको कृतित्वबाट स्पष्ट रूपमा अवगत हुन सकिन्छ। यस्तै अर्का ऋषि पराशर शाक्तका विषयमा पनि चर्चा गरौँ। पराशर ऋग्वेदिक साहित्यको सातौं मण्डलका केही सूक्तहरूका रचनाकार हुन्। यिनका पिताको नाम शक्ति, आमाको नाम अदृश्यन्ती थियो। यिनका अन्य तीन भाइ पनि थिए, जसमध्ये अधिगु, गोरभिती र जतुकर्ण हुन्। ऋग्वैदिक गणयुद्धको एउटा महत्त्वपूर्ण दासराज्ञ युद्धमा सुदासका महाप्रशंसक भए, जुन कुरा निम्न ऋग्वैदिक सूक्तमा यसरी उल्लेख छ। अनार्य गणहरूको आर्यगणका संस्थापक प्रजापतिहरू पराशर, वशिष्ठ आदि सैकडौँ प्रजापतिहरूलाई दुःख दिएर मार्न चाहे पनि हे समुदाय गणनायक, तिमीले गर्दा उनको केही पनि नोक्सान भएन। यसले गर्दा सधैँभरि उनीहरू तिमीप्रति कृतज्ञ छन्। यो भनाइ ऋग्वेदको हो। यस्तै गरी पराशर शाक्तले आफ्नो कृतित्वको वर्णन ऋग्वेदको 65औं सूक्तदेखि 73औं सूक्तमा पनि गरेका छन्। त्यसको एउटा नमुना यस्तो छ। यज्ञाग्नि उत्पन्न भएर शुष्क काष्ठको अग्नि मन्थनद्वारा उत्पन्न भएका हे अग्नि, तिमीले हामीलाई कहिल्यै पनि विनाश नहुने रीत र गणहरूको एकतालाई प्रबल बनाइदेऊ। किनभने हामीले रीत अथवा सत्यता अति सम्मान गर्दछौँ। यही रीतले नै यो सारा विश्व निर्माण भएको हो। हामीले अहिलेसम्म रीतको शिक्षा प्राप्त गरेका छौँ। यो ऋग्वेदको भनाइ हो र रीत भनेको प्राचीन कालको चाहिँ असाध्यै महत्त्वपूर्ण विषय हो। पराशरले ऋग्वेदिकको प्रथम मण्डलमा यस्तै अन्य सूक्तहरूको पनि रचना गरेका छन्। यिनको प्रसङ्गमा एउटा आख्यान महाभारतमा पनि आउँछ, जस अनुसार वशिष्ठको वंशमा अझै पनि सन्तानको विस्तार नभएको हुँदा उनलाई चिन्ता लागिरहेको थियो। तर सोही आश्रममा शक्तिकी पत्नी अदृश्यन्तीबाट छोरा जन्मिएका हुँदा उनमा उत्साहको सञ्चार भयो। त्यसै कारण जीवाउ वशिष्ठले सास फिर्ता गराउन सक्ने अर्थमा पराशर नाम राखिदिए। जब पराशर किशोर भए उनको हत्या भएको कुरा बताउँछन्। अदृश्यन्तीले आँखाभरि आँसु झार्दै भनिन्, हेर बाबु, अहिले तिमीले जसलाई बाबा भनेर पुकारिरहेका छौ यिनी तिम्रा वास्तविक बाबा होइनन्, यिनी त जीवाउ हुन्। तिम्रा बाबुलाई त राक्षसगणले जङ्गलमा मारिदिए। पराशरले आमाबाट यस्तो कुरा सुनिसकेपछि अत्यन्त दुखित भएर पछि वशिष्ठले उनलाई धेरै सम्झाइ बुझाइ गरे। समयका क्रममा पराशर पनि ठुला मन्त्रद्रष्टा एवं समूहका नायक बन्न पुगे। यिनले सामाजिक नियमहरूको सङ्गालो पराशर स्मृतिको पनि रचना गरेका छन्। यिनी ब्रह्म भनेको आदिम गणसङ्घको पस्ने ठाउँलाई ब्रह्म भनिन्छ। यस्तैलाई विस्तार गर्दै जाने व्यास प्रजापतिहरूमध्ये एउटा थिए। व्यास गणलाई विस्तार गर्ने 32 ऋषिहरूमध्ये पराशरको नाम पनि आदरपूर्वक लिने गरिन्छ। यो त थियो आज ऋषि व्यक्तित्वहरूको चर्चा। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, सत्सङ्गको परिणाम ज्यादै महत्त्वपूर्ण र लाभदायक हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सत्सङ्गात् भवति साधुता खलानाम साधूनाम नै खल सङ्गमात् खलत्वम् आमोदम कुसुम भव मृदवेव धत्ते मृदगन्धम नै कुसुमानि धारयन्ति। बृहत् चाणक्य नीतिको 12औं अध्यायको 7औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन पुरुषहरूसँगको सरसङ्गतले गर्दा दुष्ट प्रकृतिका मानिसहरू पनि सुध्रिन सक्छन्, तर असल मानिसहरू भने दुष्ट प्रकृतिका मानिसहरूका अथवा ती व्यक्तिहरूमा रहेका र दुष्टतामा परिवर्तित हुन सक्दैनन्। कुनै पनि फुलमा रहेको सुगन्ध माटोबाट प्राप्त भएको हुन्छ, तर फुलले त्यो माटाको गन्धलाई कहिले पनि धारण गर्दैन। अर्थात् सज्जन पुरुषहरूले दुष्टजनहरूको गुणलाई धारण गरेर उनीहरू खराब देखिँदैनन् भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, असल मानिसहरूसँगको सङ्गतले मानिसका जीवनमा धेरै कुरा परिवर्तन हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। जाड्यम धियो हरति सिञ्चति वाचि सत्यम मानोन्नतिं दिशति पापमपा करोति चेत प्रसादयति दिक्षु तनोति कीर्ति सत्सङ्गति कथय किं न करोति पुंसाम। यसको तात्पर्य हो, असल मानिसहरूको सरसङ्गतले गर्दा सर्वप्रथम बुद्धिमानमा रहेको मानिसको जडता अस्पष्टता समाप्त भएर जान्छ, बोली वचनमा सत्यता आउन थाल्छ, मानिसको मान सम्मान पनि बढेर जान्छ, मानिसमा रहेका कलुषित भावहरू पनि समाप्त भएर जान थाल्छन्। सत्सङ्गतिले त यसै पनि मानिसको चित्त प्रसन्न गराउँछ, चारैतिर सुनाम हुन थाल्छ। त्यसकारण असल व्यक्तिहरूको सरसङ्गतले गर्दा मानिसमा लगभग धेरै कुराहरू सुध्रिन सक्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असज्जन व्यक्तिहरूसँगको संसर्गले अनेकौं प्रकारका विपत्तिहरू निम्त्याउँछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। समयति यत् क्लेशं सूते द्यसित्य शिवां गतिं जनयति जनोद्वेग याम न हास्यतां भ्रमयति मतिं मानं महन्ति क्षिणोति जीवनं क्षिपति सकल कल्याणानां कुलं खलसङ्गम। सुभाषितावलीको 363औं पद्य हो यो। यसको तात्पर्य हो, असज्जन अथवा धूर्त व्यक्तिहरूसँगको संसर्गले गर्दा सर्वप्रथम मानिस बदनाम हुन्छ, दोस्रो कष्टदायक स्थिति पनि उत्पन्न हुन जान्छ, तेस्रो पतनको दिशातर्फ अगाडि बढ्ने काम हुन्छ, चौथो मानिसलाई के गरौँ र के नगरौँ भन्ने परिस्थिति उत्पन्न गराउँछ, पाँचौँ त्यस्तो मानिस लोकको उपहासको पात्र बन्न पुग्दछ। यस्तै गरी मानिसको बुद्धि भ्रष्ट भएर जान्छ र यसका साथै जीवन पनि सङ्कटमा पर्न सक्दछ। अरू त अरू सबै किसिमको कुशल कल्याणको बाटो पनि अवरुद्ध भएर जान्छ। त्यसकारण असाधुजन र वञ्चक ठगहरूको सम्पर्कबाट टाढै रहनु सबभन्दा उचित हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अर्कालाई ठग्न र धोका दिन सक्ने व्यक्तिले के कस्ता व्यवहारहरूको प्रदर्शन गर्न सक्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। जहाति सहासनं झटति पृच्छति स्वागतम नमस्यति कृताञ्जलि श्रुति मनोहरम भावसते ददाति कुसुमं फले शिथिलयत्यभीष्ट संक्रियाम अहो न परिचीयते कृपण वञ्चना चातुरी। सुभाषितावलीको 65औं पद्य हो यो। यसको तात्पर्य हो, अर्कालाई ठग्न र धोका दिने उद्देश्य राखेको मानिसले आफ्नो उद्देश्यमा सफल हुन सक्ने गरी व्यवहार गर्दछ र कुनै मानिस तत्काल भेटियो भने अर्थात् सर्वप्रथम भेट हुने बित्तिकै त्यो आफू बसेको ठाउँबाट एकदम उठ्दछ, आदर गर्दछ। त्यसपछि तुरन्त कुशल मङ्गल सोध्नुका साथै स्वागत अभिवादन पनि गर्दछ। अत्यन्त चिप्ला किसिमका कुराहरू गरेर आगन्तुकलाई फलफुल इत्यादि र आधुनिक जीवनमा चिसो या तातो के के खाने सबै कुरा उपलब्ध गराउँछ, सौगात टक्र्याउँछ। यी सबै कुराहरू गरिसक्दा पनि आफ्ना अन्तरात्माको आशयलाई उसले प्रकट हुन दिँदैन। त्यसकारण ठग्न सिपालु मानिसका यी क्रियाकलापहरू झट्ट चिन्न र बुझ्न मुस्किल मुस्किलै पर्छ, तर अन्तिममा गएर परिणाममा पुगेपछि लौ म त ठगिएछु भनेर मात्र मान्छेले चाल पाउँछ भन्ने कुरा यस नीतिपदले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै मैले निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्छु। धन्यवाद, नमस्कार।